दुर्भाग्यवश प्रकृति पनि उहाँहरूप्रति कृपालु देखिएन, निर्दयी भयो। सूर्य चिन्ह दाबी गरेर यत्रो जुलुस निकालेको प्रधानमन्त्रीज्यूले यत्रो अहिले दन्दनाएर भाषण दिने भएको त्यो आमसभामा सूर्यले बादलमा आफ्नो अनुहार लुकायो र उहाँहरूलाई एक हिसाबले भन्नुपर्दा सूर्य चिन्ह भविष्यमा प्राप्त नहुने एक खालको मर्निङ सोच डे भने जस्तो सङ्केत देखियो र उहाँहरूको सभामा सूर्योदय भएन। त्यस कारणले गर्दाखेरि यो पहिलो घाँसमै झिङ्गा वा पहिलो घाँसमै ढुङ्गा भनेर त मैले भन्दिनँ, तर एउटा कुरा ख्याल गर्नुहोला, जस्तो कमरेड बादलको त महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। अब मिस्टर क्लाउड भनेर कटुवालले कतै किताबमा पनि उहाँलाई नै उल्लेख गरेको रहेछ। अब उहाँको बारेमा म के भनौँ, कुनै समय उहाँले रगतले नकटकटिएको हात क्रान्तिकारी हुन सक्दैन भनेर हामीलाई प्रशिक्षण दिनुभएको थियो। अनि उहाँ कौन सा शाकाहारी हो मलाई भन्नु न।
विभिन्न परिचयहरू छन्। अहिले चाहिँ नेकपाका युवा नेता, नेकपा पनि प्रचण्ड समूहका युवा नेताका रूपमा कुराकानी गर्दैछौँ। पुण्य गौतमज्यू, यहाँलाई एकमुष्ट स्वागत छ।
धेरै धेरै धन्यवाद। समूह नबन्नु होला, मूलधारको नेपाल कम्युनिस्ट पार्टीको युवा नेता भनिदिनु भयो भने सन्तुष्ट हुन्छु। युवा नेता भन्नाले युवा सङ्घको नेता चाहिँ होइन। धन्यवाद।
गौतमजी, अब आज प्रधानमन्त्री केपी शर्मा ओलीजी तपाईँहरूको विपरीत प्रतिस्पर्धी एउटा भनौँ न राइभल ग्रुपमै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको नेकपाले आज राजधानीमा चाहिँ भयङ्कर ठुलो एउटा प्रदर्शन गरेको छ। प्रधानमन्त्रीजी आफैले भनेको भाषा प्रयोग गर्ने हो भने उहाँले भन्नुभएको छ यो इतिहासमै सबैभन्दा ठुलो आमसभा हो। त्यो देखेर तपाईँको मन कतिको कुँडियो, कति चाहिँ तपाईँ चाहिँ जलन भयो?
दुर्भाग्यवश प्रकृति पनि उहाँहरूप्रति कृपालु देखिएन, निर्दयी भयो। सूर्य चिन्ह दाबी गरेर यत्रो जुलुस निकालेको प्रधानमन्त्रीज्यूले यत्रो अहिले दन्दनाएर भाषण दिने भएको त्यो आमसभामा सूर्यले बादलमा आफ्नो अनुहार लुकायो र उहाँहरूलाई एक हिसाबले भन्नुपर्दा सूर्य चिन्ह भविष्यमा प्राप्त नहुने एक खालको मर्निङ सोच डे भने जस्तो सङ्केत देखियो र उहाँहरूको सभामा सूर्योदय भएन। त्यस कारणले गर्दाखेरि यो पहिलो घाँसमै झिङ्गा वा पहिलो घाँसमै ढुङ्गा भनेर त मैले भन्दिनँ, तर एउटा कुरा ख्याल गर्नुहोला, प्रधानमन्त्रीज्यू अहिले सरकारमा हुनुहुन्छ, सरकारको हर्ताकर्ता हुनुहुन्छ, अनि सरकारमा बसेको शक्तिले कहिले पनि मास डेमोन्स्ट्रेसन गर्दैन, किनभने ऊ त आधिकारिक हुन्छ, सरकार सबैको हुन्छ। एउटा मान्यता के छ भने सरकार त प्रतिपक्षको पनि हुन्छ, सबैको हुन्छ, आफ्ना भोट नहाल्नेहरूको पनि सरकार हो। तर यो सरकार केवल सत्तारूढ बालुवाटारे नेपाल कम्युनिस्ट पार्टीको मात्रै हो भनेर उहाँले पेटेन्ट राइट जो दाबी गर्नुभएको छ, त्यसले राजनीतिक संस्कार र संस्कृति देखायो कि अथवा एक खालको आमन्त्रण गर्यो भिडन्तको निम्ति भन्ने तपाईँले बुझ्नुभएको छ। हामी त भिडन्तमा आमन्त्रण गरे पनि जाँदैनौँ र प्रधानमन्त्रीज्यूले आज साम दाम दण्ड भेद नीति आदि इत्यादिको आधारमा देशभरिबाट मान्छे बटुलेर जसरी विशाल सभाको झाँसा दिनुभयो।
तपाईँले सुन्नुभयो I love you KP Oli भन्ने मान्छेहरूको त्यहाँ त एकदमै युवाहरूको आकर्षण पनि देखियो नि।
अब म साथीहरूलाई भन्न चाहन्छु, I love you KP Oli भन्दै जाँदा आफ्नो बोयफ्रेन्ड, गर्लफ्रेन्ड वा पत्नीसँग डिभोर्स नहोस्, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र I love you त यदि भन्ने नै हो भने I love you Pushpalal, I love you Madan Bhandari भन्दा राम्रो हुन्छ। या कोही पनि मान्छे I love you भनिनको लागि कति योग्य हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरो तपाईँले ख्याल गर्नुहोला, व्यक्ति केन्द्रित हुने होइन आन्दोलन, लोकतन्त्रको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, समाजवादको निम्ति हुनुपर्नेमा के को खाँडो जगाएको हो? अनि त्यसपछि काम कुरो एकातिर घुम्लो बोकी ठिमीतिर हलो आफै अड्काउने, गोरु ड्याङ्की ड्याङ आफै पड्काउने, यो कुरा हुनै सक्दैन। र अर्को कुरा पनि तपाईँ ख्याल गर्नुहोला,
भनेपछि अहिले हलो अड्काउने काम चाहिँ ओलीजीले नै गरिराख्नु भएको छ।
सुन्नुहोस्, एबोभ the constitution कोही छैन। लोकतन्त्रमा सबै नागरिकहरू समान हुन्छन् भनेर हाम्रो लोकतान्त्रिक संविधानमा, कन्स्टिट्युसनमा त्यसलाई इन्स्योर गरेको छ। अब I am the state भन्ने उहीपन्थी विचार प्रकट गर्ने, गोर्बाचोभवादी विचार लिने, अनि त्यसपछि विपक्षी देख्नै नहुने, सबै आफू बाहेक सबैलाई चिडियाखानमा लान योग्य भनेर त्यसरी परिभाषित गर्ने, यो जुन ढङ्गको असहिष्णु संस्कार छ, जुन तातोपन छ, जुन हुटुटी छ, आज पनि तपाईँले देख्नुभयो नि, उहाँले रियल आन्दोलन कस्तो हुन्छ देख्नुभयो भन्नुभयो। गफ शिरोमणि हुनुहुन्छ, कसले जित्ने, चुट्किला आदि इत्यादि गाउँले पारा लिएर ट्याक्क भन्नको लागि त मैले त सक्दिनँ भने अरूले के सक्लान् उहाँसँग। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, उहाँले जुन ढङ्गको कसरत गरिरहनु भएको छ, जसरी उहाँले आज जुन ढङ्गले झाँसा दिनुभएको थियो, उहाँको झाँसा अनुसार त अब काठमाडौँमा त तिलको गेडो राख्ने ठाउँ नहुनु पर्ने।
बरु म उहाँलाई भन्छु त्यही कुरो उहाँले प्रेस कन्फरेन्स गरेको भए झन्डै 1 करोड जनताले हेर्थे होलान् र यत्रो खर्च हुँदैन थियो होला, सारा म्यासेज दिन सकिन्थ्यो। र मलाई लाग्छ विन्स्टन चर्चिलको एउटा भनाइ तपाईँले आत्मसात गर्नुपर्छ। विन्स्टन चर्चिलको पिए त नभनौँ सल्लाहकारले भनेछ, जब सेकेन्ड वर्ल्ड वारमा उहाँले ग्रान्ड भिक्ट्री गरेर बेलायत भित्रिनुभयो ब्यान्ड बाजा सहित, हेर्नुहोस् त प्राइम मिनिस्टरज्यू हजुरलाई हेर्न सिङ्गो लन्डन आएको छ भन्नुभएछ। अनि त्यसपछि तेज तरार बुद्धिका प्रेजेन्स अफ माइन्ड भएका विन्स्टन चर्चिलले तत्काल भनेछन्, ए मूर्ख, यही नबुझेर त आज मेरो सल्लाहकार र म तेरो प्रधानमन्त्री छु, त मभन्दा सिनियर हो राजनीतिकमा, कुरो बुझ, भोलि मलाई झुन्ड्याउने निर्णय भयो भने आज त लन्डन आएको छ, भोलि स्कटल्यान्ड पनि आउँछ, होल ब्रिटेन आउँछ। याद गर्नु, भिडको कुनै अनुहार हुँदैन, भिडको कुनै भरोसा हुँदैन भन्नुभएको थियो। यस्तो भिड पञ्चरयालीमा पनि उठ्थ्यो, यस्तो भिडहरू जहिले पनि उठेको छ। नारायण सिंह पुनले समेत भिड जम्मा गर्यो। भिडको पछाडि लाग्नु हुँदैन जहाँसम्म मलाई लाग्छ त्यो। अब म पनि एकछिनको लागि भोलि पुण्य गौतमको कसैले फोटो हालिदेला, केपी ओलीको आमसभामा भन्देलान्, के के भन्लान्, तर म श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मूलधारमा छु। म नागपोखरी जान लागेको, त्यहाँ चारैतिर नाका थुनिएको, चार्लीजीको बाइकबाट ओर्लिएर हिँडेको, अब सोसियल मिडिया कर्मी साथीहरूले देखिहाल्नुभयो, खिचिहाल्नुभयो।
भनेपछि ओलीजीको जुलुसमा तपाईँ पनि मिसिनु भयो।
म जस्ता बटुवाहरू बाटो हिँड्नेहरू कति त्यो बाटो हुँदै गुज्रिएका थिए होलान्, अति जम्मै सहभागी भयो भनेर आकलन गर्ने। त्यस कारणले गर्दाखेरि त्यहाँ व्यवसायी कति थिए, अब सिभिल ड्रेसकै कर्मचारी 1 लाख उतार्न सकिन्छ कि यो देशमा? तपाईँलाई थाहा छ नि, कर्मचारी पनि सिभिल ड्रेसमा उतार्न सकिन्छ।
गौतमजी, यसैमा नि जस्तो आजको जुन आमसभा भयो, यो आमसभामा जस्तो पूर्व माओवादी ब्याकग्राउन्डबाटै हुनुहुन्छ अहिले सरकारका गृहमन्त्री, उहाँ चाहिँ आक्रामक रूपमा प्रस्तुत हुनुभएको अवस्था थियो क्या।
हजुर हजुर।
प्रचण्डका पूर्व सहकर्मी सहयोद्धा, धेरै समय चाहिँ सँगै चाहिँ राजनीति गरेको होइन, एकदम निकट सम्बन्ध पनि हुन त उहाँको उतार चढावपूर्ण भनौँ न राजनीतिक सम्बन्ध पनि हो। गृहमन्त्री रामबहादुर थापा बादलले जुन चाहिँ तपाईँहरूका अध्यक्ष प्रचण्डजीले भन्नुभएको छ नि, अब यो शाकाहारी आन्दोलनले भएन, मांसाहारी नै गर्नु पर्यो भनेर, त्यो मांसाहारी आन्दोलन गर्ने हो भने त प्रचण्डजीलाई लगेर त जाउलाखेलको चाहिँ जूमा हामी थुन्छौँ भनेर उहाँले त भनिदिनु भयो त, भनेपछि के छ?
आज बादल लागेछ आकाशमा, उहाँले सूर्य उदाउनबाटै रोकिदिनु भयो। मैले यसो भनौँ त त्यसो भए बादल लाग्यो सूर्य उदाएन भनौँ। जस्तो कमरेड बादलको त महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। अब मिस्टर क्लाउड भनेर कटुवालले कतै किताबमा पनि उहाँलाई नै उल्लेख गरेको रहेछ। अब उहाँको बारेमा म के भनौँ, कुनै समय उहाँले रगतले नकटकटिएको हात क्रान्तिकारी हुन सक्दैन भनेर हामीलाई प्रशिक्षण दिनुभएको थियो। अनि उहाँ कौन सा शाकाहारी हो मलाई भन्नु न। अनि उहाँ चाहिँ विपक्षीलाई निमिट्यान्न पार्नुपर्छ भनेर आउनुभएको छ। झापा आन्दोलन सुरु गरेर आउँदा धर्मप्रसाद ढकाल, कर्णप्रसाद हेजु लगायतका तमाम मान्छे, सरी कर्णप्रसाद गौतम लगायतका मान्छेहरूको शिर छेदन गरेर, शिर काटेर 6 इन्च छोटा गरेर आएको होइन सम्माननीय प्रधानमन्त्रीज्यू पनि। त्यस कारणले गर्दाखेरि अनि उहाँहरू कहिले शाकाहारी हुनुभएछ मलाई थाहा भएन। उहाँहरूको भान्सामा त विभिन्न कहिले बँदेलको चोक्टा पाकिरहेको हुन्छ, कहिले मृगको सुकुटी।
अनि त्यो त अलग कुरो भयो नि।
र म अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई निवेदन गरेँ। र कमरेड बादलले त अब यो आकाशमा बादल उहाँले नै लगाइदिनु भयो, सूर्योदय हुनबाट उहाँले नै वञ्चित गर्नुभयो भनेर मैले अतिरञ्जित प्याचो कुरा गर्न मिल्दैन। अब उहाँको कुरा गर्ने हो भने अब म के भनौँ, कमरेड बादल हौसिनुभयो, उहाँले यति ठुलो भिड देख्नुभएको थियो कि थिएन? धान धेरै हौसियो भने नि पोकटा हुन्छ के, चामल बन्दैन। त्यसकारण उहाँ वात्तै हौसिएर त्यो देखेर के बोलौँ के बोलौँ भयो। उहाँ भावुक मान्छे हो, तुरुन्त भावनामा बहकिनुहुन्छ र त्यो देख्दा उहाँलाई लाग्यो कि उहाँले यहाँको सभा देख्न नजरअन्दाज गर्नुभयो, त्यो देख्न उहाँलाई इच्छा भएन। अस्ति तपाईँलाई थाहा छ नि, अस्ति मूलधारको नेपाल कम्युनिस्ट पार्टी श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको त्यो पार्टीले अब स्वतन्त्र पर्यवेक्षकको भनाइ अनुसार नै झन्डै 1.5 लाखदेखि 2 लाख जनमत उतारेको थियो भनेर भन्नुभएको छ र हामीले 3 लाख भन्यौँ। आज केपी ओलीज्यूकै मान्छेले भनिरहेका छन् 1 लाख चाहिँ मान्छे ल्याइयो है भन्नुभएको छ उहाँहरूले। भन्ने बित्तिकै तपाईँ याद गर्नुहोला कसले बढी जनमत उतार्यो, कसले बढी मास डेमोन्स्ट्रेसन गर्यो। यो प्रतिस्पर्धा गरिरहेका छैनौँ। अझ हाम्रा नेताले त भनिरहनु भएको छ यो त ट्रेलर हो, हामीले अस्ति नगरेको, पुसमा गरेको, पुस माघ 8-9 गते गरेको, अब हेर्नु 28 गते माघमा काठमाडौँमा कत्रो जनसागर उत्रिन्छ भनेर भन्नुभएको छ। त्यसकारण प्रतिस्पर्धा गरेको होइन। र अर्को कुरो के भने कमरेड बादल, म तपाईँलाई एउटा कुरा सम्झना गरौँ, रामबहादुर थापाबाट म बादल भएँ, अब रामबहादुर थापा नखोज्नु भन्नुहुन्थ्यो उहाँले जनयुद्ध सुरु भएपछि। अहिले फेरि कम ब्याक टु मङ्गलमान पुनर्मुसीको भव भए जस्तै उहाँ फेरि रामबहादुर थापामा अनुवाद हुनुभयो। अनि चुनवाङ बैठक आयो, चुनवाङ बैठकमा त ओहो हो रुवावासी, अहिले पनि त्यो दुर्लभ भिडियो तपाईँले हेर्न पाउनुहुन्छ। म अब बादल रहिन, म अब बिलाइन भएँ, म अब कमरेड प्रचण्डमा बिलाएँ, मलाई प्रचण्डमा खोज्नु भन्नुभएको थियो। अब भोलि उहाँले भन्नुहोला अलि बुढो भएपछि म लाइमलाइटमा आउला, राजनीतिको मूलधारमा म आएँ भने मलाई अब पुण्य गौतमभित्र खोजे पुग्छ भन्नुहोला। अब उहाँको के भरोसा? त्यस कारणले गर्दाखेरि उहाँ प्रमुख शक्ति बन्न सक्नुहुन्न, सहायक शक्ति हो, म्यानेजर, सहायक म्यानेजर हो उहाँ। त्यसकारण सेकेन्ड इन कमान्डमा उहाँले आत्मरति प्राप्त गर्नुहुन्छ। अब भोलि उहाँ कहाँ जानुहुन्छ, लकिरको फकिर हुनुहुन्छ, त्यसको म ग्यारेन्टी लिन सक्दिनँ।
गौतमजी, एउटा कुरा चाहिँ नि, जस्तो यो ओलीजीको आजको कार्यक्रम हुनुभन्दा अगाडि धेरै खालका चाहिँ मान्छेहरूको आशंकाहरू थिए, खास गरिकन राजावादी राज संस्था चाहिन्छ भन्ने व्यक्तिहरूले चाहिँ ओलीजीले त्यो नारायण हिटी अगाडिको ठाउँलाई चाहिँ आमसभाको लागि रोज्दाखेरि धेरै आशा उहाँहरूमा पलाएको थियो। ओलीले हिन्दू राष्ट्र घोषणा गर्छन्, सङ्घीयता खारेज गर्छन्, राजा नै ल्याउँछन् सम्मका कुराहरू भइराखेका थिए क्या।
हजुर,
ओलीजीले आज त्यो मञ्चमा उभिएर त भनिदिनु भयो, म त जिन्दगीभर आधा जीवन चाहिँ यो गणतन्त्रको लागि भनौँ न, यो लोकतन्त्रको लागि सङ्घर्ष गरेको मान्छे हुँ, त्यस्तो मबाट कहाँ हुन्छ, त्यो सम्भवै छैन भनेर अकल्पनीय भन्ने हिसाबले उहाँले कुरा गर्नु भएको छ। भनेपछि राजावादीहरूलाई चाहिँ एउटा सेटब्याक भयो नि त ओलीजीको स्पिच, कि अझै पनि त्यहाँ ठाउँ छ ओलीजीबाट आशा गर्न सक्छ?
मसँग पोलिटिकल कल्चर छ, राजनीतिक संस्कार छ, म सहीलाई सही र गलतलाई गलत भन्ने कन्साइन्सले जज गरेको कुरा बोल्ने मानिस हुँ, ब्रह्मले जज गरेको कुरा बोल्छु। धन्यवाद कमरेड ओलीज्यू, कमरेड प्रधानमन्त्री, तपाईँले साँचो कुरा गर्नुभयो, तपाईँले गणतन्त्रप्रति आफ्नो मनसा वाचा कर्मणा आफ्नो निष्ठा प्रकट गर्नुभयो। र धेरैलाई भ्रम थियो, मैले त भनिरहेको थिएँ शीतल निवासमा माताजी हुनुहुन्छ, माताजी राष्ट्रपतिलाई उहाँले माताजी भनेर अभिनन्दित गर्नुहुन्छ।
राष्ट्रपति हुनुहुन्छ नि त्यहाँ त।
त्यस कारणले गर्दाखेरि शीतल निवासमा उहाँको माताजी रहेसम्म अथवा शीतल निवासमा राष्ट्रपतिको ओहदा रहँदासम्म उहाँ कसरी राजावादी हुन सक्नुहुन्छ? नम्बर एक। नम्बर दुई, म तपाईँलाई भन्दैछु कि कमरेड ओलीले गणतन्त्रप्रति आफ्नो निष्ठालाई तलमाथि गर्न सक्नुहुन्न, उहाँले गणतान्त्रिक मतलाई पोस्टपोन गर्न सक्नुहुन्न। उहाँ धेरै अगाडि बढिसक्नु भएको थियो। अब उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध म जान्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्न, जनताको अधिकारप्रति धावा बोल्ने चेष्टा गर्नुहुन्न, यो मलाई थाहा छ। र अरू कुरामा आलोचना खण्डन मण्डन गर्न सकिन्छ, कतिपय कुरा मन पराउन सकिन्छ, कतिपय कुरा मन नपराउन सकिन्छ। बाधे बाधे तत्त्वबोध जयते, त्यो कुरा तपाईँलाई थाहा छ, तमसोमा ज्योतिर्गमय भन्ने पनि थाहा छ। त्यस कारणले गर्दाखेरि कमरेड ओली यति बाठो हुनुहुन्छ, यति बाठो कि कतिले कनिङ भन्नु, म त्यसो भन्दिनँ। बिचरा घिउलाटा सोझा राजावादीहरू त त्यस्तै उस्तै पर्यो भने उहाँले मृगौला बेचेर अथवा त्यो मृगौला आफ्नो शरीरमा फिट गरेको पनि उनीहरूले थाहा पाउँदैनन्। मैले भनेकै थिएँ, उहाँ नारायण हिटी अगाडि उभिनुको मतलब के भने राजा, पूर्व राजा ज्ञानेन्द्रको जुग जमाना गयो, म त्यत्तिकै तागतवर छु, म पूर्व राजाभन्दा के कम, नारायण हिटी अगाडि आएको छु, वक्तव्यबाजी गरेको छु भन्ने उहाँको मनसाय हो। अनि अस्ति पशुपतिनाथमा किन गएको थाहा छ? मोदीभन्दा म ठुलो नेता हुँ भन्ने सो गर्न गएको, आध्यात्मिक भएर होइन, ख्याल गर्नु होला, उहाँ धेरै चतुर मान्छे हो। त्यस कारणले गर्दाखेरि नारायण हिटी अगाडि गर्नुको कारण अर्को पनि छ, त्यो के भने भिआइपी एरियामा पो हामी गर्छौँ त, अनि त्यहाँ त भिआइपीहरू बस्छन्, अनि त्यो स्पेस यस्तो भ्रामक स्पेस हो कि त्यहाँ तपाईँले 20,000 मान्छे खडा गरिदिनु हो भने नि 2 लाखको झुटो प्रचार गर्न मिल्ने ठाउँ हो क्या त्यो। त्यहाँ कता कता छन्, कता कता छन्, कता हो जिरी कता हो गाँठी देखिँदैन। ती सब कुरालाई दृष्टिगत गरेर उहाँले आज जुन मास डेमोन्स्ट्रेसन गर्नुभयो र तपाईँले ठिकै भन्नुभयो, राजावादीहरू त सेटब्याक हुनु नै थियो, जसले 50 वर्षदेखिको सहयोद्धालाई थाङ्नामा सुताइदिन सक्छ, झुक्क्याइदिन सक्छ, त्यसले हिजो आज सहकारीमा आएको उहाँको मुद्दा लड्न आएका वकिलहरूको जमातलाई काहीँ विश्वास गर्नुहुन्छ? उहाँ राजावादी नभएको कुरा उहाँले स्पष्ट रूपमा गरिदिनु भयो, उहाँलाई त्यो बापत चाहिँ म धन्यवाद दिन्छु।
गौतमजी, अब आज पनि प्रधानमन्त्रीजीले उहाँको सम्बोधन मार्फत धेरै कुराहरू भन्नुभएको छ क्या। हिजो मात्रै तपाईँहरूले चाहिँ नेपाल बन्द पनि गर्नुभयो, त्यो अलिकति हिंसात्मक पनि भयो, धेरै चाहिँ सर्वसाधारणले दुःख पाए भनेर चाहिँ धेरै आलोचना पनि भइरहेको छ।
हजुर हजुर
आज ओलीजीको सम्मेलन भयो, 28 गते तपाईँहरू गर्दै हुनुहुन्छ, भनेपछि त यो त जनताले दुःखै पाउने मात्रै काम भइरहेछ नि त।
हजुर।
कुर्सीको लागि प्रचण्डजीको र ओलीजीको कुर्सीको लागि सारा संसारले, सारा नेपालले दुःख पाउने त।
अब आज पनि त अर्ध नेपाल बन्द त भएकै हो, आधा नेपाल बन्द त आज पनि गरेको म भन्दैछु तपाईँलाई।
होइन, त्यही त
र लकडाउनको 120 दिनहरू के बन्द भएनन्? घरमा थुनिएको होइन अनाहकमा। अहिले त्यसो भए अहिले कोरोना रोगी झन् बढेको भनेको छ, अहिले चाहिँ किन जुलुसमा आएको? यस्तो गर्नु रहेछ त होइन, छुट्टिनु त छ माया के भने जस्तो त्यो हाम्रो थानेश्वर गौतमजीको गीत जस्तै यहाँ किन यस्तो बवाल गरेको, नाटकै हो, नाटकै हो, नौटङ्की नै हो भनेर हामीले यसलाई मिसइन्टरप्रेट गर्न त मिल्दैन। इन्टरप्रेट वा मिसइन्टरप्रेट गर्ने कुरा उहाँहरूको होला। र म तपाईँलाई एउटा कुरा प्रष्ट खरो भाषामा भन्छु, रोटी चाहिँ जहिले पनि खस्रो खस्रो मिठो हुन्छ मित्र, कुरा जहिले पनि चिल्लो चिल्लो मिठो हुन्छ भन्ने कुरामा उहाँको विश्वास हो। हामी चाहिँ तित्राको मुखै बैरी भने जस्तो सत्य बोल्छौँ, इन्साफी कुरा बोल्छौँ, चाहे त्यो खस्रो नै होस्। रोटी हामीलाई चिल्लो प्रियकर छ, अनि त्यसपछि यो हामीलाई कुरा चाहिँ खस्रै राम्रो लाग्छ। जस्तो कि एकछिनको लागि तपाईँको खल्तीमा 65 रुपियाँ छ, अब हेर्नुहोस् है कति छ तपाईँसँग, 65 रुपियाँ। अनि 65 रुपियाँमा हकुवा धानको चामल, अनि एकदम चौलानी जस्तो दाल, अनि यति तरकारी आयो, अनि त्यसमा सन्तुष्ट भएर पेट त अलिअलि भरिहाल्यो भनेर सन्तुष्ट हुनु पनि पाउनुहुन्छ कुनै होटेलमा। काहीँ गएर 100 रुपियाँ मूल्य चुकाएर मासु भात खाएर आहा भन्न पनि पाउनुहुन्छ। क्वालिटी र क्वान्टिटी, अनि तपाईँ थाङ्नामा कति सुत्नुभयो, कति तपाईँले उपलब्धि प्राप्त गर्नुभयो, त्यो चाहिँ पछि हिसाब किताब लगाए हुन्छ। र उहाँको कुरो चाहिँ मलाई के लाग्छ भने आर्थर कानन डायलको सर्लक होम्सको सिरिज जस्तो लाग्छ, कहिलेकाहीँ जेम्स बोन्डको सिनेमाका रहस्यमय पात्रहरूले बोले जस्तो लाग्छ, कहिले चार्ली च्याप्लिन नै उदय भए जस्तो लाग्छ उहाँको अभिव्यक्तिहरू सुन्दा। र अर्को कुरा तपाईँले ख्याल गर्नुहोला कि जस्तो नेपाल बन्द, नेपाल बन्द, ल बर्बादै भयो, आकाशै खस्यो, धरती नै फाट्यो भन्नुहुन्छ होइन त?
दुःख त पाए नि सर्वसाधारणले।
सुन्नु न, तपाईँकी आमा, मेरी आमा, हामी हर कसैकी आमाले प्रसव वेदना हुन्छ भनेर तपाईँ हामीलाई नजन्माएको भए न सृष्टिको नियम चल्थ्यो, न प्रसव वेदनामा त आमाको मृत्यु पनि हुनसक्छ, त्यो कम ठुलो जोखिम हो, न धरतीको नियम चल्थ्यो, न तपाईँ हामीले यो खुल्ला आकाशमा अवतरण गरेर यति धेरै यहाँ एकदम वक्तव्यबाजी नै गर्न सक्थ्यौँ, देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न सक्थ्यौँ। महान मदन भण्डारीलाई जन्माउने माताजीले अथवा I have a dream भन्ने मार्टिन लुथर किङलाई जन्माउने आमाले होइन मलाई त प्रसव पीडा हुन्छ म जन्माउँदिनँ भन्न भनिनन्। केही पाउन केही गुमाउनु पर्छ। अर्को कुरा के भने पिलो तपाईँको जिउमा छ, अब तपाईँ ननिचोर्ने त्यो त सैन पल्टिन्छ, क्यान्सर हुन्छ। अलिकति पिलो त निचोर्दाखेरि एकछिनपछि त आराम हुन्छ, एकछिन त दुख्छ नि। त्यसैले म भन्छु कतिपय कुराहरूमा हामीले जोखिम मोल्नुपर्छ। जहाँसम्म हिजोको सवाल छ, त्यो ट्याक्सी जलाउने महानुभाव चाहिँ कतै सत्ताकै करिडरभित्र इर्दगिर्दमा हुर्किएको, त्यतैको समोसा खाएर हुर्किएको एउटा भाइ हुनुहुँदो रहेछ भन्ने कुरा आज पत्ता लाग्यो। त्यसकारण यो कुरामा हामीलाई धेरै खुनखुत्रो गर्नु छैन। एकजना कताबाट आएका बाँदर बन्ने भिरबाट गिठा भ्याकुर च्याप्दै आएका, अहिले करोडको महलमा बस्ने अनि सोफिस्टिकेटेड गाडी चढ्ने, सूचना पनि होइन अर्ध सूचना लिएर कच्चा ज्ञानको पण्डित हुने रहर गरेका एकजना कुन्नी कसले वक्तव्यबाजी बिहानै गर्न भ्याएछन्, न ट्याक्सी देखेका छन् न केही देखेका छन्। त्यस कारणले गर्दाखेरि म हचुवामा पाँडे पुराण लगाउँदिनँ। मैले स्पष्ट रूपमा तपाईँलाई के भनौँ भने जरुर नेपाल बन्द प्रियकर चिज होइन, जरुर नेपाल बन्द अथवा जेनरल स्ट्राइकले हामीलाई सबै हिसाबले सुख समृद्धि दिन्छ यो जरुरी छैन। तर आज लोकतन्त्र अपहरित भएको छ। सर्वोच्च अदालतले जनताको अधिकारलाई पुनर्स्थापित गर्ने संसदलाई भ्युताउने एउटा अप्सन छ। त्यस कारणले गर्दाखेरि यो सब दबावको लागि हामीले त्यो गरेका हौँ। यसमा केही दुःख जिलो भयो होला, कष्ट उठाउनु भयो होला, त्यसप्रति हामीले अलिकति क्षमा याचना त गर्नै पर्छ। तर के गर्नुहुन्छ हाम्रो बाध्यता।
अन्त्यमा छु र खास गरिकन एउटा कुरा चाहिँ यो हाइपोथेटिकल प्रश्न पनि हुन सक्ला।
हजुर
अहिलेको अवस्थामा ओलीजीको जुन किसिमको एटिट्युड पनि देखिरहेछ र जसरी उहाँ बोलिराख्नु भएको छ नि, उहाँले भोलि गएर चाहिँ सत्ता छोड्न चाहनु भएन अर्थात् त्यहीँ टाँसिनको लागि जुक्ति गरिराख्नु भयो भने के अवस्था सिर्जना हुन्छ?
हजुर, तपाईँले अर्को हाइपोथेटिकल प्रश्न चाहिँ यही मेसोमा नगर्नु होला। मानौ यमदूत आए, ओलीजी जान मान्नु भएन भने के होला भनेर सोधे जस्तै भयो।
होइन, ओलीजीको अहिलेको यो पछिल्लो गतिविधिले त्यतातिर तपाईँलाई शङ्का गर्न
यस्तो हो, बडे बडे दुनियाँका तानाशाह अलेक्जेन्डर the ग्रेटले पनि रित्तो हात जानु पर्यो। ओलीजी निर्वाचित व्यक्ति हो, उहाँ हदै भए निर्वाचित तानाशाह बन्ने हो र सर्वोच्चको निर्णयलाई उहाँले मान्नुहुन्न भनेर म भन्दिनँ। त्यो खालको सङ्कटकालको म कल्पना पनि गर्दिनँ। कतिपयले नेसनल लिग फर डेमोक्रेसीकी नेत्री जसले 334 सिट 444 सिटमध्ये 334 सिट होल्ड गरेर त्यहाँ सोलिडारिटी एन्ड डेभलपमेन्ट युनियन नामक सेनाको पार्टीलाई 7 सिँढीबाट लडाएकी थिइन्, तिनलाई सेनाले कराबझ्याप पारेको देखेर यहाँ हौसिएर मिठाई बाँडेको देखिँ। त्यस्तो नेपालमा सम्भव छैन। सेनाका नियमित कर्मकाण्ड जस्तो कि ट्याङ्कहरू सडकमा हिँडाउनु के गर्नु त्यो उसको काम होला। नेपालको सेना प्रोफेसनल सेना छ। मानौ तपाईँले भने जस्तो अब भन्न त भनेका छन् नि, आज हिन्दू राष्ट्र घोषणा हुन्छ अथवा राजतन्त्रको पक्षमा लोयल्टी देखाउनुहुन्छ भनेको उहाँ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति म मनसा वाचा कर्मणा प्रतिबद्ध छु, संविधानको परिपालन गर्छु, म जतिको 24 क्यारेटको गणतन्त्रवादी को छ र म बैलगाडा भनेर मलाई जसले बदनाम गरे त्यो बैलगाडा मैले उहिल्यै नारायण हिटीमा लगेर थन्क्याएँ, अब मसँग BMW car छ भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँले भोलि यसो गर्नु होला उसो गर्नु होला भनेर आज जसरी हिजो हावादारी राजावादीहरूको पिसाबको न्यानो जसरी एक रातमै सखाप भयो, त्यसै गरी भोलि यसो गर्नु होला उसो गर्नु होला भनेर जो हाइपोथेटिकल कल्पना गरेका छौँ, उहाँ भनेको अर्को इन्दिरा गान्धी बन्ने त्यो खालको मूर्खतामा हुनुहुन्न। त्यो प्रत्युत्पादक हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ। कमरेड ओलीलाई राम्रोसँग थाहा छ, प्रधानमन्त्रीज्यूलाई राम्रोसँग थाहा छ, इन्दिरा गान्धीले कङ्ग्रेस आईको सट्टा इन्दिरा कङ्ग्रेस जन्माइन्। हुन त त्यो पनि कङ्ग्रेस इन्डिया हो, यो पनि कङ्ग्रेस इन्दिरा हो। अब इन्दिरा गान्धीले इमर्जेन्सी लगाएर सारालाई ठेगान लगाउँछु भनेर सङ्कटकाल लगाइन्। परिणाम के हो? परिणाम के हो भने इन्दिरा गान्धी 7 सिँढीबाट खत्रक्कै तल खसिन् र त्यतिखेरको जनता दल सबभन्दा ठुलो दल भएर अभिव्यक्त भयो। अटल बिहारी वाजपेयीहरूको राजनीतिक सुनिश्चितता भयो। त्यसकारण लोकतान्त्रिक संस्थाहरूलाई लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्छु भनेर केही बेर पिसाबको न्यानोमा त रमाउन सकिन्छ, जनता पनि आए जस्तो हुन्छन्, पञ्चर्यालीहरू उराल्न सकिन्छ, तर लोकतान्त्रिक संस्थाहरूलाई मानवाधिकार प्रेस स्वतन्त्रतालाई पङ्गु बनाएर सधैँभरि अगाडि बढ्न सम्भव छैन। हाम्रा अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, कमरेड अध्यक्ष कमरेड माधव कुमार नेपालले भन्नुभएको छ कि हामी लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गर्न फागुनदेखि संयुक्त आन्दोलन पनि गर्दैछौँ। सर्वोच्च अदालतले पनि करिब करिब संसद पुनर्स्थापनाको पक्षमा आफ्नो मत दिने सम्भावना छ। म गाली गलौज गर्न चाहन्न। कमरेड ओलीले मलाई आशा भरोसा विश्वास छ ग्रेसफुल एक्जिट दिनुहुनेछ, आत्मकथा लेख्नुहुनेछ, युवाहरूले देश चलाएको हेर्नुहुनेछ र स्केलिङ गरिएका दाँत देखाएर मुसुक्क हाँस्नुहुनेछ। नक्कली दाँतको मुस्कान पनि मिठो र मादक छ। त्यस कारणले गर्दाखेरि यहाँ कसैले पनि रनबन डुल्न सक्छ, तर थलो किलोमा फर्किनुपर्छ। आखिर वामदेव गौतमजी 2054 सालमा पार्टी फुटाएर 2056 सालमा आखिर रहेछ श्रीकृष्ण एक, अर्थात् नेकपा एमाले नि सही सत्य रहेछ भनेर फर्किनुभयो। अनि बादलजी पनि त क्रान्ति गर्छु भन्ने गुड्डी हाँक्दै डिङ हाँक्दै कता कता जङ्गलतिर फेरि बङ्कर खन्न जानुभएछ, हात गलेर हैरान परेसान भएर पसिना पुस्दै म त अब उही पुरानै विलय भएको प्रचण्डमा विलय हुन चाहन्छु भनेर आउनुभयो कि भएन। त्यस कारणले गर्दाखेरि राजनीति भने असम्भव कुराहरू यहाँ धेरै हुँदैन। असम्भव त्यो हुन्छ कि पश्चिमबाट सूर्य उदाउँदैन, खिर्राको बोटमा जाइफल फल्दैन, गङ्गा उल्टो बग्दैन, यी कुरा चाहिँ असम्भव हुन्। राजनीतिमा झोलाभरि पैसा लानु, त्यसको सट्टा झोलाभरि टाउको चाहिँ ल्याउनु भन्नेहरू मिलेर आन्दोलन गरेको इतिहास छ। त्यस कारणले गर्दाखेरि सर्वोपरि देश हो, देशभन्दा ठुलो कुरो केही पनि छैन। देश जोगाउनको निम्ति हिजो च्याङकाई सेकसँग मिलेर जसरी आफ्नो सबैभन्दा ठुलो इनिमीसँग मिलेर पनि माओ सेतुङले रिभोल्युसन गर्नुभयो, परिआउँछ भने भोलि सबै खाले वादीहरू एक ठाउँमा आएर यो देश जोगाउनुपर्छ। नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा धावा बोल्नुहुन्न। अब मलाई लाग्छ एक दिन फेरि कन्फेसन्स गरेर बाटो बिराएका घर छोडेका साथीहरू मूलधारमा आएर पार्टी एकताबद्ध भएर जानेछ। कसैले मिठाई बाँध्नु पर्दैन, कोही खुसीको जितौरीको भतेर पनि लगाउनु पर्दैन।
अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणका लागि नेकपाका युवा नेता पुण्य गौतमजी, यहाँलाई धेरै धेरै।
म तपाईँलाई पनि हृदय खोलेर धन्यवाद दिन यस मानेमा चाहन्छु कि यदि धन्यवाद दिइनँ भने नर्कको अस्तित्व छ भने 2-3 जुनी म त्यता खस्नेछु। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो एकदमै मिरमिरे बिहान हुन्छ अनि रिमरिम साँझ परेको अवस्था छ। आज हामी यो परिवेशमा कुरा गरिरहेका छौँ र यहाँ मैले कुनै बनझाक्रीले लगेर फर्किएको रिट्ठे झाँक्रीले जस्तै भविष्यवाणी पनि गरेको छैन। राजनीतिक तथ्यको आधारमा सत्यको अन्वेषण गर्न खोजेको छु, फ्याक्ट फाइन्डिङ गरेको छु। फेरि पनि बातचित गरौँला, 28 गतेपछि फेरि हामी बसौँला है। हस्, thank you so much.